हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असार महिनाको 14 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा रहन्छन्। आजको विशेष कुरा हामी के राख्दैछौँ भने स्वास्थ्य रक्षार्थ हामीले खानुपर्ने खानपानमा मिसाउनु पर्ने सामग्रीहरूका बारेमा कुराकानीमा जोडिन्छौँ र सँगसँगै ज्योतिष शास्त्रमा तपाई हामी विश्वास गर्छौँ वा गर्दैनौँ, जे छ हाम्रो शरीरमा कम भएको तत्व वा शरीरले स्टोर गर्न नसक्ने तत्वको अलिकति बढी हामीले प्रवाह गर्नुपर्ने हुन्छ। यसै अर्थमा हामीलाई विभिन्न किसिमका चाड पर्व रीति रिवाज सिकाइएका हुन्। भोलि हामी नेपालमा मनाउँदैछौँ असार 15 दही चिउरा खाने दिन, विशेष अवसरको रूपमा हामी मनाउँदैछौँ र भोलिको असार 15 को लागि दही चिउराको व्यवस्थापन गर्दै गर्नुहोला। हामीले अगाडिदेखि नै भन्यौँ, किनभने यसले साह्रै धेरै शरीरमा ऊर्जा, स्वास्थ्य, सुरक्षाका लागि बताइएको हुन्छ र यो महिनामा असारको 15 को दिनमा दही चिउरा खानु मोक्षगति प्राप्तसम्मको कुराकानी बताइएको छ। यी कुराकानीमा केही केही विशेषता लिएर उपस्थित हुनेछौँ। आजको विशेषतामा ग्रह कमजोर हुँदाखेरि, कुन ग्रह कमजोर हुँदाखेरि कस्तो किसिमको खानेकुरा तपाई हामीले खानुपर्छ भन्ने कुरा जोड्छौँ भने कुन ग्रह कसरी कमजोर हुन्छ त्यो कुरा पनि जोड्छौँ आजको विशेष कुराकानीमा। सुरुवातमा पञ्चाङ्ग खण्डबाट कुरालाई अगाडि बढाउँछौँ। इस्वी सन् 2020 जुन महिनाको 28 तारिक पर्दैछ, आषाढ शुक्ल अष्टमी, नेपाल सम्बत 1140 दिल्ला थ्व अष्टमी परेको छ भने सूर्योदय बिहान 5:10, सूर्यास्त साँझ 7:03 हुनेछ। यस अर्थमा दिनमान 13 घण्टा 52 मिनटको रहनेछ। नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र, करणमा वृष्टि अथवा भद्राकरण 14 गतेको दिउँसो 2:03सम्म रहन्छ। भद्राको समयमा, वृष्टिकरण समयमा ठूलो काम, नयाँ काम, जोखिम मोल्ने काम, लामो यात्रा सुरुवात गर्नु हुँदैन यसरी बताएको हुन्छ। यो कुरा विचार गर्नुहोला। जग्गा जमिनको लेनदेनको काम, रुपियाँ पैसा सापट्टि लिने दिने काम गर्नु हुँदैन भनेर बताएको हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै योगमा वरियान योग परेको छ भने चन्द्रमा कन्या राशिमा, चन्द्रमा कन्या राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा अलग अलग अवस्था आउँछ, तर राशि कन्या नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल असार महिनाको 14 गते आइतबारको दिनमा जन्मेको मान्छेको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा देखिने गरी हामीले प्रस्तुत गर्छौं। अहिले पछिल्लो समयमा यसमा दशा अन्तर्दशा पनि तपाईले घरमा बसी बसी हेर्न मिल्ने गरी विक्रम सम्वतमा राखेका हुन्छौं। आज जन्मिने बच्चा संसारमा चन्द्र आद्य दशा, चन्द्रमा आद्य दशामा जन्मन्छन्। चन्द्रमा आद्य दशामा जन्मिएको व्यक्ति चाहिँ मनकारी हुने वा सामाजिक काममा संलग्न रहने, परोपकारकारी कामहरू, सामाजिक सेवाहरू गर्न मन पराउने, अग्रसरता देखाउने हुन्छ भने सँगसँगै चिसोसँग पानीसँग मन पराउने, खेल्न रमाउने किसिमको प्रवृत्तिको हुन्छ। र पहिलो देव गणेश, पहिलो देवताको दर्शन गर्ने क्रममा तपाईले शिवजीको दर्शन गराइदिनु भयो भने बच्चालाई राम्रो हुन्छ। चन्द्रमा आद्य दशा परेका कारणले गर्दा अन्नप्राशन भन्दा पछाडि देवता कहाँ प्रथम दर्शन तपाईको सन्तानलाई शिवजीको पर्यो भने बढी राम्रो। यो कुराकानी राख्यौं हामीले। सँगसँगै अर्को कुराकानी राख्छौं, आज जन्मेको बच्चाको फल कस्तो हुन्छ त भनेर विचार गर्ने कोसिस गर्दैछौं। जस्तो हस्ता नक्षत्रमा जन्मिएको बच्चा, आज जन्मेको बच्चा जस्तो असत्य वचनो दृष्ट सुरापी बन्धुवर्जित हस्ते जातो नरश्चौरो जायते पारदारिक, यसरी बताउँछ। हस्ता नक्षत्रमा उत्पन्न जातक झुटा कुरा बोल्ने, जिद्दी स्वभाव भएको, मद्यपान गर्ने, बन्धु बान्धव रहित, चोरी कर्म गर्ने र परस्त्रीगामी हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। यी नराम्रै नराम्रो कुराकानी गरेछ। यस्तै राम्रा नराम्रा गुणहरू सबैको हुन्छन्। ती सबै गुणहरू आफूले पत्ता लगाएर आज जस्तै महिना छ, बार छ, दिन छ, राशि छ, त्यो कुरा तपाईले पत्ता लगाउन सक्नुहुन्छ। पत्ता लगाइसकेपछि तपाईले आफ्नो जन्मकालिक समयका आधारमा नराम्रो नहोस् राम्रो होस् हुनका लागि तपाईले जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् भनेर पूजा लगाउन सक्नुहुन्छ। त्यो पूजामा विभिन्न किसिमका रङहरूको प्रयोग गर्न सक्नुहुन्छ अनि ती रङहरूले तपाईको शरीरमा राम्रो कुराको सञ्चार गर्छ, नराम्रो कुराको व्यवस्थापन गर्छ भनेर यसरी बताइएको हुन्छ। रातो रङको प्रयोगले रातो रगतको राम्रो गर्न सक्ने र हरियो रङको प्रयोगले हरियो नसाहरूको राम्रो गर्ने, कालो रङको प्रयोगले कपालहरूको राम्रो गर्ने यस्तो अवस्था रहन्छ। यति कुराकानी जोड्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि घर जग्गामा विवाद र आमाको स्वास्थ्यमा समस्या हुने देखिन्छ। विशेष सतर्क रहनुहोला। काममा अनायासै बाधा वा हस्तक्षेप हुने सम्भावना रहेको देखिन्छ। आर्थिक अभावले पनि सताउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने आज समाजसेवा वा उपकारका कार्य गरिनेछ। व्यापार व्यवसायमा पनि सामान्य प्रगति हुनेछ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा बढ्नेछ। रीसको कारणले गर्दा हातमा आएका अवसरहरू गुम्न सक्छन्, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। विद्यार्थीहरूका लागि विशेष प्रगति हुने देखिन्छ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्ने देखिन्छ भने जीवनसाथीलाई पनि केही पीडा दिने किसिमको दिइन्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने सहयोगीहरूको राम्रो साथ पाइनेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। घरमा सामान्य मनमुटाव होला। केही दण्ड जरिमानाको पनि सम्भावना रहेको छ। महत्त्वपूर्ण वस्तु गुम्ने सम्भावना रहेको दिइन्छ भने सचेत रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने अनावश्यक खर्च र ऋणभार बढ्ने देखिन्छ। नशा, जोर्नी वा घुँडासँग सम्बन्धित समस्याले सताउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्न सक्छ, यो कुरा पनि विचार गर्नुहोला। परिस्थितिलाई पछ्याउन नसक्दा अलि पछि परिनेछ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने नोकरीमा पदोन्नति, व्यापार व्यवसायमा फाइदा हुनेछ भने दाम्पत्य सम्बन्ध पनि सुमधुर रहला। मेहनत गर्दा राम्रै उपलब्धि हात लागि हुनेछ भने नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ।
तुला राशि,
तुला राशिका लागि भने दाम्पत्य सम्बन्ध प्रगाढ हुनेछ। सन्तानबाट प्रसन्नता मिल्नेछ। साथै टाढाको यात्राको पनि सम्भावना रहेको छ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने धन धान्य लाभ, कृषि कर्म तथा पशु व्यवसायबाट प्रशस्त फाइदा हुने देखिन्छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय छ भने बाहिरी यात्रामा कष्ट हुने देखिन्छ। साझेदारीमा विवाद र कृषि तथा पशुपालनमा सामान्य लाभ मिल्ने देखिन्छ।
धनु राशि,
धनु राशिका लागि भने निजी व्यवसाय र कृषि कर्ममा परिश्रम र लगानी भन्दा न्यून उपलब्धि हासिल हुनेछ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिन सक्छ। सरोकार नभएका विषयमा रुचि राख्नाले दुःख पाइनेछ।
मकर राशि,
मकर राशिका लागि भने यदा कदा बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक अभावले सताउने योग छ। शुभचिन्तकहरूले साथ दिनाले चुनौतीहरू पन्छाउन परिस्थिति अनुकूल बनाउन सकिनेछ भने स्वास्थ्यमा कब्जियत सम्बन्धी समस्या आउन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रयत्न गर्दा नयाँ नोकरी प्राप्त हुनेछ। नोकरीतर्फ उनीहरूका लागि भने पदोन्नतिको समय रहेको छ भने केही अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नु परे पनि लगनशीलताले लक्ष्यमा पुर्याउन सक्नेछ भने स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने धर्मको पालना, मंगलमय कर्म सम्पादन र सामाजिक दायित्व वहन गर्ने समय छ। बौद्धिक पक्षमा लाभ मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला।
सवारी तथा हतियारको उपयोगमा सावधानी अपनाउनुहोला। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:40 देखि मध्याह्न 11:14 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, गुरु होरा र अमृत बेला अनि अभिजित मुहुर्त सँगसँगै जस्तो पर्छन्। यी समयहरू ज्योतिषशास्त्रमा शुभ कामका लागि धेरै राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 5:16 देखि 6:58 सम्म रहन्छ। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि पुण्य कर्मले कुनै पनि राम्रो काम गर्न सक्दैन। यसले बाधा, व्यवधान, मुद्दा, मामिला, झै झमेला बेहोर्नु पर्छ भनेर बताउँछ। यो कुरा विचार गर्नुहोला। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्वी भागमा हुनुहुन्छ भने केही समय यो छिटो सुरु हुने र अन्तिम हुने हुन्छ भने पश्चिम भागतिर हुनुहुन्छ भने केही समय ढिलो सुरु हुने अनि अन्तिम हुने हुन्छ। जस्तो पूर्वको तेह्रथुममा तपाईँ हुनुहुन्छ भने 5 मिनेट 8 सेकेन्ड यी समयहरू छिटो सुरु हुन्छन् भने पश्चिमको सेती अञ्चलको बाजुरा जिल्लामा हुनुहुन्छ भने 19 मिनेट 4 सेकेन्ड ढिलो सुरु हुने अनि अन्तिम हुने हुन्छ। यो कुरा पनि विचार गर्न सक्नुभयो भने झन धेरै राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने तपाईँको मनोबल बढ्नेछ। रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ, यसरी बताउँछ। सँगसँगै यात्रामा दुर्घटना दोष रहँदैन भनेर बताइन्छ तपाईँका लागि। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो अनि त्यहाँ कसैलाई यसो केही खानेकुरा खान दिनुभयो भने तपाईँका लागि आशीर्वाद प्राप्त हुन्छ र काममा सहजता आउँछ, यसरी बताइन्छ। सँगसँगै साहित्य जोडेका कामहरूमा गीत, सङ्गीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्ने, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदिको मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम राम्रो साइज जुरेको छ भनेर यसरी बताइएको हुन्छ भने यी सबै कुराहरू तपाईले हामीलाई भोलिको राशिफलदेखि लिएर सम्पूर्ण जानकारीहरू युट्युबमा हेर्न सक्नुहुन्छ, तुलसी गुरु नाम गरेको युट्युबमा। र हामीलाई कुनै दुविधा रहेको छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बरमा। यो कुराकानी जोड्यौं र अब हामी सुरुवात गर्दैछौँ खानपानको सन्दर्भमा, किनभने भोलि हामी नेपालीहरूको, विशुद्ध नेपालीहरूको असारको 15 पर्व मनाउँदैछौँ। दही चिउरा खाने दिन, दह्रो भएर बारीमा काम गर्ने पर्वको रूपमा लिइन्छ यसलाई। र यो पर्वको तयारी होस् रहोस् भन्नका लागि पनि हामीले अघिल्लो दिनदेखि नै अलिकति जानकारी गराइरहेका छौँ। र अन्य कुरामा यसरी बताइएका पर्वहरू, रीतिहरू, थितिहरू, परम्पराहरूले हाम्रो शरीरमा रहेका राम्रा कुराको जागृति, नराम्रो कुराको व्यवस्थापन गर्नका लागि साह्रै धेरै ठुलो काम गरिरहेका हुन्छन्। त्यो कुरा हामीलाई थाहा नहुन पनि सक्छ। हामीले खाने खानकीमा, भान्सामा हामीले यति धेरै राम्रा राम्रा चिजहरू खाइरहेका हुन्छौँ। ऋतु फलम समर्पयामी भनेर भगवानलाई चढाउँछौँ, ऋतुमा फल्ने फल भगवानलाई म चढाउँछु भनेर बताउँछौँ र सँगसँगै भगवानलाई विभिन्न रङका खानेकुराहरू मन पर्छन् भनेर चढाउँछौँ। यही प्रसङ्गमा हामी कहाँ हामी जन्मिने समयमा यदि सूर्य कमजोर छ भने वा कार्तिक महिनामा हामी जन्मिएका छौँ भने वा सूर्य ग्रहको प्लेसमेन्ट भन्छ यसलाई, अवस्थिति राम्रो छैन भने आभा शक्ति औरा शक्ति कमजोर हुन्छ। त्यसो भयो भने मान्छेले पत्याउँदैनन्, नपत्याउने भएपछि हामी फेरि केही कामका हुँदैनौँ, पढेर लेखेर जानेर पनि हुँदैनौँ। यस अर्थमा आत्मबल घट्छ, आत्मबल आत्मविश्वास कम भयो भने कुरा बिग्रन्छ। यस अर्थमा तपाईँ हामीले खानपानमा रातो रातो खानेकुराहरू एड गर्दै जानु राम्रो हुन्छ भने मधुरो किसिमको गुलियो, धेरै गुलियो होइन, मधुरो किसिमको गुलियोलाई जोड्न सक्नुभयो भने राम्रो हुन्छ। यो एउटा कुरा। सँगसँगै चन्द्रमा कमजोर भयो, वृश्चिक राशिमा हामी जन्मियौँ वा प्लेसमेन्ट चन्द्रमाको खराब रहेको छ भने त्यसै त्यसै डर लाग्छ, ला म त सक्दिनँ होला, काम गर्न सक्दिनँ होला, मलाई अरूले जित्छन् होला, मैले काम गरेकोमा चोरी लाग्छ होला, म अगाडि बढ्न सक्दिनँ होला, हुन्छ नि, डरै मात्रै लागेको लागि गर्ने अवस्था रहेको छ भने चन्द्रमा कमजोर छ। यस अर्थमा सेता खानेकुराहरूको व्यवस्थापन राम्रो ढङ्गमा गर्नुपर्ने हुन्छ। सेतोमा पनि दुध, दुग्ध पदार्थ, दुधजन्य कुराहरूमा अलिक बढी ध्यान दिनुभयो भने त्यस किसिमका नकारात्मक दुष्प्रभाव रहँदैनन्। सँगसँगै मङ्गल कमजोर रह्यो भने डर मात्रै लाग्छ, साहस आउँदैन। अघिको कुरा मनोबलको कुरा कमजोर हो, अहिलेको कुरा डरको कुरो बढी हो।
यो कुरा नजिक नजिक रहे पनि अलिकति अर्कै अर्कै किसिमको कुराकानी हो। यसमा चाहिँ रगतको कमीले गर्दा बढी मात्रामा डर लाग्छ, ओहो मलाई कसैले हिर्काउँछ कि मार्छ कि क्या हो हुन्छ नि, वा अँध्यारोमा हिँड्दाखेरि थरथर थरथर काम्ने जस्तो स्थिति भएको, प्राय प्राय डराएर थरथर थरथर काम्ने स्थिति भयो भने यो मङ्गलको कमजोरी हो, रगतको कमजोरी हो। तपाईँको यस अर्थमा तितो खानेकुरा हप्तामा एकपटक खानै पर्ने हुन्छ। रातो खालको अनार जस्तो खानेकुराहरू, यी चिजहरू तपाईँले भान्सामा प्रयोग गर्नै पर्ने हुन्छ। यो मङ्गलको कमजोरीले गर्दा पार्ने दुष्प्रभावका कारणले गर्दा हो। र हामी आज जोड्दैछौँ ग्रहको कमजोरीले पार्ने मन मस्तिष्कमा पार्ने दुष्प्रभाव र त्यसका लागि उपचारका लागि हामी समग्रमा सबैका लागि बताइरहेका छौँ। सँगसँगै फेरि पनि जोड्यौँ, मङ्गल ग्रह 4 को अङ्कमा छ तपाईँको चिनामा कुण्डलीमा भने यस्तो किसिमको अवस्था रहन्छ र अन्य दुष्प्रभावयुक्त अवस्था छ भने पनि यस्तो बनाउँछ। सँगसँगै बुध ग्रह 12 को अङ्कमा छ भने तपाईँको बोलीमा प्रभावकारिता हुँदैन, अड्केको अवस्था हुन्छ, झप्प आँटिलो स्वर हुँदैन। त्यस अर्थमा त्यस्तो भयो भने मान्छेले पत्याएनन् भने त्यसमा तपाईँलाई समस्या हुन सक्छ। हरियो किसिमको खानेकुराहरू बढी मात्रामा जोड्नु राम्रो हुन्छ, हरिया परिया चिजहरू अधिक मात्रामा जोड्नु राम्रो हुन्छ। सँगसँगै बृहस्पति ग्रह कमजोर भयो भने अथवा बृहस्पति ग्रह 10 को अङ्कमा तपाईँको कुण्डलीमा रहेको छ भने भुसुक्क बिर्सिएर कुराकानी बिग्रन सक्छ। ला मैले त्यसो पो भनेको थिएँ ला भनेर बिर्सिने स्थिति आयो भने तपाईँलाई बिगार गर्न सक्छ। यस अर्थमा त्यसका लागि तपाईँले पहेँला किसिमका खानेकुराहरू, महहरू, ओखरहरू यस्ता चिजहरू बेला बेलामा खाने गर्नुभयो भने बिर्सिने समस्याबाट बच्न सक्नुहुन्छ र जीवनमा प्रगति गर्न सक्नुहुन्छ। शुक्र ग्रह कमजोर रह्यो भने वा शुक्र ग्रह तपाईँको कुण्डलीमा 6 को अङ्कमा रहेको छ भने शुक्र, शुक्राणु, सुख सुविधा, सन्तान उत्पादनमा कमी हुन सक्छ, सन्तान नजन्मन सक्छन् वा खुसी हुन सकिँदैन, त्यसै बेचैन स्थिति रहन्छ, हाँस्न पनि सकिँदैन, रुन पनि सकिँदैन, मर्न पनि सकिँदैन, बाँच्न पनि सकिँदैन। यस्तो बेचैन स्थिति भयो भने गाह्रो हुन्छ। यस अर्थमा तपाईँले सेतो तरल पदार्थको बढीभन्दा बढी प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै थोरै तर निखुर गुलियो, थोरै भन्दैछौँ हामीले, अघि मधुर मधुर गुलियो अलिक बढी भनेर राख्यौँ भने यहाँ चाहिँ थोरै मात्रामा निखुर गुलियो चिजहरू खानुभयो भने राम्रो हुन्छ। त्यो पनि बार मिलाएर, शुक्रबारै मिलाएर खानुभयो भने त्यसले शरीरमा तपाईँको सही व्यवस्थापन गर्छ। शनि ग्रह कमजोर भयो भने वा शनि ग्रह 1 को अङ्कमा रहेको छ भने तपाईँका लागि अल्छी मात्रै लाग्छ, ला आज काम नगरौँ होला, काम गरेर काम छैन जस्तो लाग्छ भने तपाईँले शनिबारको दिनमा कालो खालको चिजहरू खानुहोला। गहत हुन्छ, कालो दाल हुन्छ, भन्टा हुन्छ, बैगन, बैगुनी रङको बैगन हुन्छ, अनि सँगसँगै बन्दाकोपी हुन्छ। आइरन तत्त्व खानुभयो भने त्यस किसिमका जाँगर नचल्ने कुराहरू जान्छन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै झनक्क झनक्क रिस मात्रै उठ्छ, के गरौँ र कसो गरौँ हुन्छ भने मात्रै आइतबारको दिनमा तपाईँले यी काला चिजहरू खानुभयो भने राम्रो हुन्छ, कुकुरको सेवा गर्नुभयो भने राम्रो हुन्छ भने यदि तपाईँलाई सपनामा डर मात्रै लाग्छ, सपना एकदम बिग्रेको बिग्रे अवस्था रहन्छ भने तपाईँले शनिबारको दिनमा चित्र विचित्र विभिन्न रङका खानेकुराहरू खानुभयो भने स्वास्थ्य रक्षा हुन्छ। जीवनमा हाम्रा यी सबै कुराहरू, यी सबै रङहरू चाहिने किसिमका रङहरू हुन्, चाहिन्छन् भनेर हामीले जोड दिने प्रयास गरिरहेका छौँ र यी चिजहरूमा हाम्रो शरीरमा कहाँ कता के कमी कमजोरी भयो थाहा हुँदैन, तर हामीले हजारौं किसिमका खानेकुराहरू खान्छौँ, त्यसमा हजारौं किसिमका भिटामिन, मिनरल्स, प्रोटिन, फस्फोरस के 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 सबै थोक हुन्छ। सबै थोक शरीरले छानेर ठाउँ ठाउँमा पुर्याउँछ। हामी छानेर नापेर प्रोटिन हाल्ने, छानेर नापेर क्याल्सियम हाल्ने गर्दैनौँ, तर शरीरले पुर्याउँछ। त्यस अर्थमा हामीले यसरी अलग अलग रङ, अलग अलग बार, अलग अलग दिन मिलाएर खायौँ भने हाम्रो शरीरमा भएका कुनै पनि कमी कमजोरीका आधारमा हाम्रो प्रगति उन्नतिमा बाधा देखाइरहेको छ भने त्यसको दुष्प्रभाव जान्छ भन्ने दृष्टिकोणका आधारमा हामीले आजको विशेष कुराकानी राख्यौँ। यो ग्रहको दृष्टिकोणका आधारमा कमजोर ग्रहको सकारात्मक बनाउनका लागि खानपान व्यवस्थापन गर्ने कोसिस गरौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी कीर्तिपुरको नगौदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम पनि सञ्चालन गरिरहेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। यी संस्थाहरूमा तपाईँको साथ, सहयोग, समर्थन रहन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ हामीलाई। 9841405074 हाम्रो मोबाइल नम्बर हो, 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।